नमस्कार, बहस खबरको यो समयमा तामाङहरूको राष्ट्रिय पर्व नयाँ साल मन्जुश्री 2861औं सम्वतको यो अवसरमा नेपाल अधिराज्यभरि विभिन्न कार्यक्रमको साथ हर्ष उल्लासमय भई सोनाम ल्होछार मनाइरहेको छ। सोही अवसरमा नेपाल तामाङ घेदुङ जिल्ला कार्य समिति ताप्लेजुङले पनि विविध कार्यक्रमको साथ शुभकामना आदान प्रदान गरिएको छ। 2861औं डुल अर्थात् सा पुख्री लोको यो स्वागत कार्यक्रममा ताप्लेजुङका विभिन्न विकट ठाउँहरूबाट पाल्नु भएको थियो। ताप्लेजुङ यति बेला दुखिरहेको छ। 3-4 दिन अगाडि मात्रै मुकुमलुङ पाथिभरामा केबल कार बनाउने र नबनाउने बीच विवाद उत्पन्न भइरहँदा पनि यो समयमा सोनाम ल्होछार मनाउनु पर्छ, आफ्नो भाषा, धर्म, लिपि, संस्कार, संस्कृति जोगाउन वा संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यस सोनाम ल्होछारमा ताप्लेजुङको मुटु वीरेन्द्र चोकबाट तोक्मे डाँडाको फाल्गुनन्द चोकसम्म बृहत र्यालीद्वारा सामुदायिक भवन सिटी हलमा प्रवेश गरिएको थियो। यस कार्यक्रममा तमुयुल छ्युत घी गुरुङ राष्ट्रिय परिषद, नेपाल मगर सङ्घ, तोक्पेगोला समाज सेवा समिति, जिल्ला कार्य समिति आदिले सहभागी भई राष्ट्रिय एकतामा भावना जोड्ने सन्देश दिनुभएको थियो। तामाङको सोनाम ल्होछारको बेला तामाङको राष्ट्रिय बाजा डम्फु, सेलो गायन, झाँक्री प्रदर्शन गरी सांस्कृतिक कार्यक्रमको आयोजना समेत गरिएको थियो। अँध्यारोबाट मुक्त हुन शान्तिका साथ उज्यालोतर्फ अग्रसर हुने सन्देश दिँदै 108 बत्ती बालेर कार्यक्रम समुद्घाटन गरिएको थियो।
लागि हामी तपाईँहरूमाझ हार्दिक आग्रह गर्न चाहन्छौँ।
शान्ति सुरक्षा बलका प्रहरी, सशस्त्र, फुङलिङ नगरपालिकाका मेयर तथा विभिन्न विशिष्ट पदमा रहनुभएका व्यक्तिहरूलाई आतिथ्य तथा स्वागत कार्यक्रम गर्दै खाजापान सहित कार्यक्रम समापन गरिएको थियो। बहस खबर मिडियाका साथमा मनकुमार तामाङ।